नमस्कार, हजुरहरूलाई बैशाख १८गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका फटाफट समाचार। शिक्षा सचिव सुरेश अधिकारीको अवकाश। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका शिक्षा सचिव सुरेश अधिकारीले अवकाश प्राप्त पाएका छन्। 5 वर्ष सचिवका रूपमा काम गरेपछि उनले आज सोमबारदेखि अवकाश पाएका हुन्। कामु सचिवका रूपमा काम गर्दा गर्दै वैशाख 2076मा सचिवमा बढुवा भएका उनको कोशी प्रदेशमा प्रमुख सचिवका रूपमा पदस्थापन भएको थियो। घरमा आगलागी हुँदा 4 वर्षीय बालिकाको मृत्यु। भूमिका स्थान नगरपालिका 5 असुरकोटको कुडेपानी गाउँको घरमा आगलागी हुँदा घरभित्र रहेकी 4 वर्षीय बालिका अप्सरा विकको जलेर मृत्यु भएको छ। खिमबहादुर विकको घरमा सोमबार दिउँसो आगलागी भएको हो। विराटनगरमा विद्युतीय गाडी उत्पादन गर्न चीनमा सम्झौता। चिनिया कम्पनीसँगको साझेदारीमा विराटनगरमा कोशी ऐनकै मोटर्सको विद्युतले गाडी उत्पादन गर्ने भएको छ। चिनिया company Xiamen Golden Dragon Auto Body कम्पनीसँगको सहकार्यमा कोशी ऐनको मोटर्स प्रणालीले विद्युतीय गाडी उत्पादन गर्ने। नक्कली लाइसेन्स प्रकरणमा थप 1 जना पक्राउ, पक्राउ पर्नेको संख्या 3 जना पुगे। नक्कली सवारी चालक अनुमति पत्र प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरोले अहिलेसम्म 3 जनालाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। सोमबार मात्र यातायात कार्यालय बुटवलमा कार्यरत शाखा अधिकृत नारायण पाण्डेलाई सीआईबीले पक्राउ गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपालमा आर्थिक समृद्धिको आधारको रूपमा लामो समयदेखि कृषि, जलस्रोत र पर्यटनलाई लिँदै आएकोमा अब नयाँ आधारको रूपमा सूचना प्रविधि थपिएको बताएकी छन्। तेस्रो लगानी सम्मेलन अन्तर्गत सोमबार भएको आइसिटी भाइब्रेसन इन्भेस्टमेन्ट प्लेटफर्म विषयक सत्रलाई सम्बोधन गर्दै उनले अब सूचना प्रविधि आर्थिक समृद्धिको नवीनतम र उदयमान आधारको रूपमा स्थापित भएको बताए। लगानी आह्वान गर्दै सकियो तेस्रो लगानी सम्मेलन। नेपालमा वैदेशिक लगानी आह्वान गर्दै तेस्रो लगानी सम्मेलनमा समापन भएको छ। सोमबार पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समापन समारोहलाई सम्बोधन गर्दै नेपाल तीव्र आर्थिक विकासको यात्रामा प्रवेश गरेको बताए। यसका लागि विदेशी लगानीकर्तालाई खुला हृदयले स्वागत गर्दै उनको भनाइ छ। काठमाडौँ महानगरमा शिक्षकलाई मनोसामाजिक परामर्श तालिम। काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयहरूमा मनोवैज्ञानिक र मनोसामाजिक परामर्शको करियर गाइड सम्बन्धी तालिम सुरु गरेको छ। 175 जना शिक्षकलाई 7 समूहमा विभाजन गरेर एकपटक 25 जनालाई दिइने महानगरपालिकाले जनाएको छ। पहिलो समूहको तालिम सोमबार थाइती स्थित शान्ति शिक्षा मन्दिरमा सुरु भएको छ। निर्वाचन सम्बन्धी विधेयकमा दलितको प्रतिनिधित्व सुनिश्चित गर्न माग। दलित समुदायका अगुवा, सांसद र अधिकार कर्मीहरूले निर्वाचन व्यवस्थापन विधेयक विभेदकारी रूपमा ल्याइएको भन्दै संविधानको भावना बमोजिम दलित समुदायको प्रतिनिधित्व सुनिश्चित हुने गरी सच्याएर अघि बढ्नुपर्ने बताएका छन्। उनीहरूले विधेयकमा दलित समुदायको यथार्थ स्थितिको सम्बोधन हुने गरी विधेयकले समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितता गर्नुपर्ने माग गरे। गण्डकीका मुख्यमन्त्री अधिकारीको नियुक्त विरुद्धको रिट खारेज। सर्वोच्च अदालतले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीको नियुक्त गैर कानुनी भएको दाबीसहित दायर रिट खारेज गरेको छ। पूर्व मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेका तर्फबाट दायर रिट न्यायाधीश सपना प्रधान मल्ल र सारङ्ग सुवेदीको संयुक्त इजलासले सोमबार खारेज गरेको हो। म प्रधानमन्त्री बन्छु कि भनेर केहीलाई पोल्ने गरेको छ अध्यक्ष नेपाल। सत्तारूढ नेकपा एकीकृत समाजवादी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफू प्रधानमन्त्री बन्छु कि भनेर केही व्यक्तिलाई पोल्ने गरेको टिप्पणी गरेका छन्। पार्टी निकट अखिल नेपाल संघले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले जसले जे भने पनि आफूहरूका लागि अनुकूल वातावरण बनाउने कुरामा ध्यान दिने बताए। 50 करोडसम्म लगानी स्वीकृतिका लागि अटोमेटिक रुट। उद्योग विभागले स्वचालित मार्ग मार्फत विदेशी लगानी स्वीकृत हुने प्रणालीको उद्घाटन गरेको छ। सरकारले स्वचालित मार्गबाट विदेशी लगानी स्वीकृत गर्ने व्यवस्थाका लागि विदेशी लगानी तथा प्रविधि हस्तान्तरण नियमावली 2077 को पहिलो संशोधन गरेको थियो। छानबिन समितिले भन्यो, दुर्गा प्रसाईको हतियार लाइसेन्स लिएर पनि राख्न मिल्दैन।
झापाको मेडिकल व्यवसायी दुर्गा प्रसाईको हतियारबारे छानबिन गर्न बनेको समितिले प्रतिवेदन बुझाएको छ। समितिका संयोजक सहसचिव राजेन्द्र देव पाण्डेले सोमबार उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा व्यक्तिगत रूपमा हतियारको इजाजत प्राप्त गर्ने मापदण्ड, कानुनमा गर्नुपर्ने सुधार, अभिलेख व्यवस्थापनका गर्नुपर्ने कार्य, घटनामा संलग्न व्यक्तिलाई गर्नुपर्ने कारबाही लगायत विषयमा सुझाव तथा सिफारिस गरिएको छ।
रुसी सेनाका
परिवारले गरे दूतावास अगाडि प्रदर्शन। रुसी सेनामा गएका नागरिकको जीवन र रक्षाको माग गर्दै उनीहरूका परिवारले नेपालका लागि रसियन राजदूतावास अगाडि प्रदर्शन गरेका छन्। रुसबाट आफ्नो आफन्त फिर्ताको माग गर्दै सोमबार दिउँसो बालुवाटार स्थित दूतावास अघि उनीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उत्रिएका 6 जनालाई प्रहरीले पक्राउ पनि गरेको छ।
झापामा लागु औषध
कारोबारीलाई समात्न प्रहरीले चलायो गोली। झापामा लागु औषध कारोबारीलाई पक्राउ गर्न प्रहरीले गोली चलाएको छ। झापाको झापा गाउँपालिका स्थित कुमरखोदमा गोली हानेर प्रहरीले सरिकुल आलमलाई पक्राउ गरेको हो। 12 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा एक युवक पक्राउ। 12 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा उदयपुरबाट एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुरको त्रियुगा नगरपालिका 16 सिरवानीका 31 वर्षीय सन्तोष राई छन्। ललितपुरमा बालिका बलात्कार गरेर फरार भएपछि उदयपुर प्रहरीको सहयोगमा पक्राउ गरिएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी तथा प्रवक्ता नरेश राज सुवेदीले जानकारी दिए।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।